अस्ति सरकारमा हुनेहरूलाई चाहिँ छ नि, ल कसैले जियो पोलिटिक्सको नाममा भयो, कसैको के के भयो भनेर उनीहरूले छुट पाएको छन् नि, होइन? 62-63 सालको आन्दोलनपछि राजा ज्ञानेन्द्रलाई छुट दिएको थियो त? उहाँले त गरेको केही पनि होइन नि। मैले सुशान्तको फर्स्ट पोडकास्टमै भनेको थिएँ, हामीलाई एक गोली हान्ने पनि के थिएन त, आदेश थिएन। मेरो एओआरमा मैले गोली हाने होला, त्यो मेरो आफ्नै इनिसिएटिभमा हानेको भने बुझै बुझेन, होइन? त्यस्तो किसिमको थियो। तर उहाँको फरमा यहाँको कोही मिडिया बोले? जस्तो अर्को एउटा एक्जाम्पलै दिन्छु, आज म अलि अहिले कुरा गर्दा गर्दै चार्जै भयो ल, होइन? जस्तो यो मदन कृष्ण हरिवंशै भन्छ नि, म भन्छ नि, होइन? हामी त बच्चा थियौँ, यिनीहरूलाई चाहिँ नेपालको पोलिटिक्सको बारेमा पुरै स्याटायर गर्ने छुट चाहिँ पञ्चायतको टाइममा थियो ल। यिनीहरूले यमलोक भन्ने बोलाउँथे, हरेक शुक्रबार शुक्रबार रसरङ भन्ने प्रोग्राम आउँथ्यो रेडियो नेपालमा। यिनीहरूलाई कम्प्लिट फ्रिडम थियो। अहिले वाक स्वतन्त्रता थिएन, यो थिएन भनेर चाहिँ यो नेरेटिभ चाहिँ गर्छन्।